बाढीग्रस्त च्यासलमा गृहमन्त्री ओमप्रकाश अर्याल भर्खरै मात्र आइसक्नु भएको छ। यहाँको ब्रिफिङ भइरहेको छ, स्थानीयवासीहरूले ब्रिफिङ गर्दै हुनुहुन्छ।
प्रक्रियाबाट हजुरहरूले अब माथि रिपोर्ट पठाउनुहोस्।
हस्, हुन्छ।
अब कुन कुन निकाय यसमा संलग्न हुने हो त्यो अनुसार गरौँ।
त्यसरी खोलो साँघुरो भएको हुनाले समस्या आएको छ। यसले गर्दाखेरि यो रङ्गशाला च्यासल रङ्गशाला पऱ्यो, यसलाई अरू त डिस्टर्ब भएन।
यो त रङ्गशाला पर्यो होइन?
अनि त्यहाँ वाल चाहिँ मजासँग लगाइदिने, यसलाई कुनै डिस्टर्ब नहुने गरी छ नि मजासँग बलियो वाल लगाइदिएपछि अनि त्यसपछि यो सिधै गयो भने त यतिबाट नाग्नु पायो। अनि अर्को कुरा यो पुल छ नि आफैमा होच छ,
अब गृहले चाहिँ खास गरेर विपद हेर्ने हो। अब विपदसँग सम्बन्धित भयो भने त्यसबाट अगाडि बढौँला। अरू चाहिँ फेरि पूर्वाधारसँग सम्बन्धित, अब सहरी विकाससँग सम्बन्धित रहेछन् भने उताबाट हेर्नुपर्ने होला। यो बागमती सभ्यताले हेर्ने, सभ्यताले हेर्ने होला।
विपद छ। मेन कुरो बागमती सभ्यता हो, यो गर्ने नै बागमती
सम्भावित विकल्पसहित यसो आओस् न माथि के हुँदो रहेछ।
हुन्छ। बागमती सभ्यतालाई सबै थाहा छ।
हुन्छ।
अहिले यो तातोमा गऱ्यो भने छ नि काम पनि हुनसक्छ है।
हेलो।
र मेयर साहबले पनि हामीले आग्रह गरौँ, हामी चाहिँ सधैँ अब यहाँको जनताहरू जो अब पीडित मार कहाँ पऱ्यो सर, एकचोटि आउनु पऱ्यो, हजुरले हेर्नु पऱ्यो, सिमाना हेर्नु पऱ्यो काठमाडौँ र ललितपुरको भन्दाखेरि उहाँले अब चाहनु भएन।
हजुर,
हामी भोटर हौँ, हाम्रो मेयर साहब उहाँ हो, उहाँ त आउनु पऱ्यो नि, जनता के छ मार्का बुझ्नु पऱ्यो, पिर मार्का बुझ्नु पऱ्यो नि त। एकचोटि मात्रै हुन्न नि त यो त राजनीति त। अर्कोचोटि नै अब म चौरासीमा उठ्छु भनेर त्यतिको अब हावाको भरमा चाहिँ सबैले चाहिँ हाइलाइट गरेर चाहिँ हे भन्ने काम नगर्ने त्यति गरिदिने, पत्रकारहरूले अरू अरूले चाहिँ बालेन हाइवे भनिदिने, काठमाडौँमा पनि केटिएम लाग्यो भनिदिने। जनताको लागि मेयर गर्नु पऱ्यो नि त, जनताको समस्या बुझ्न पऱ्यो।
जनताको मेयर हो भने जनताको समस्या बुझ्न आउनु पर्यो क्या।
हाम्रो स्थानीय बासिन्दाहरूको त्यही छ भनाइ होइन।
अब यो अन्तर्जिल्ला स्तरीय कुरा भएछ क्या, त्यो पारिपट्टि अर्को जिल्ला पर्यो, यो त सङ्घीय सरकारले पनि हेर्नु पर्यो। अहिलेका गृहमन्त्रीको कार्यक्षेत्र पर्ला नपर्ला, तर सरकारको त पर्छ। यो त सङ्घीय सरकारले पनि छिनोफानो गर्ने विषय रह्यो नि त।
ल ठिक छ गर्छु भन्नुभयो पहिलाकाले, अब गर्छु भन्दा पनि त्यति गयो, रात गयो, अरू पला जस्तो भयो। अहिले चाहिँ अब नयाँ मन्त्रीहरू आएको छ नि त, अस्ति भर्खर आउनुभएछ, उहाँले पनि गर्नु भन्नु भनेदेखि उहाँलाई पनि पहिला जस्तो अवस्था आउँछ, अवश्य नै आउँछ नि। जेन्जी मात्रै भन्छन्, जेन्जी मात्रै लागेको छैन नि त अस्ति त, अरू पनि लागेको छैन, अरू युवा पनि लागेको छन्, देशको लागि त्यो गर्न पऱ्यो नि, अरू पनि लागेको छन्, त्यो आउँछ, अवश्य नै आउँछ। र हाम्रो वरिपारि सिमाना भए पनि इन्डिया र नेपाल होइन नि त, एउटै नेपाल हो नि त। पारिपट्टि चाहिँ ललितपुर, वरिपरि काठमाडौँ, त्यहाँको पनि हाम्रै दाजुभाइ छन्, हामी पनि यहाँको हाम्रै दाजुभाइ, हामी एक आपसमा किन लडाइँ गर्ने? तर समझदारीमा चाहिँ
समन्वय गर्नु पर्यो क्या, समन्वय गरेर समस्याको समाधान निकाल्नु पर्यो।
समाधान निकाल्न पर्यो।
पीडा दिएको त अहिले 82 सालको असोजभन्दा 81 सालको असोज 12 गतेले धेरै पीडा दियो नि। पोहोर कति बोल्नुभयो, सरकारहरू मन्त्रीहरू कसरी यसरी फिल्डमा आए? गत वर्ष आए।
त्यो ऊ मन्त्री आउनु भन, पछि चाहिँ आउनुभयो, मन्त्री त्यसरी आउनु पछि आउनुभयो।
मन्त्री चाहिँ आउनुभएको छैन, पछि चाहिँ आउनु।
अहिलेका मन्त्रीहरू छाता ओढेर सडकमा गइरहेका छन्, समाधान गर्छौँ भनेका छन्, सूचना जारी गरेका छन्, अलर्ट गराएका छन्।
ल ओडाको
अहिले सरकारको त तारिफ भइरहेको छ त, अन्तरिम सरकारको। भन्नुहोस् त।
देखाउने दाँत र खाने दाँत कस्तो रहेछन्
यस्तो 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 हामी कार्यान्वयनमा जान्छौँ, काम गर्छौँ भन्ने त प्रत्येक वर्ष आउँछ कुरो।
ल भन्नुहोस्। हो,
यसपालिको चाहिँ यो कार्यान्वयनमा तुरुन्तै जाओस् र काम होस् भन्ने हाम्रो आग्रह, त्यति हो।
रिजल्ट चाहियो
रिजल्ट चाहियो हामीहरूलाई के पोहोर पोहोरको जस्तो बातमै मात्रै सीमित नहोस्, नयाँ सरकार आएकाले नयाँ काम होस् र हामीहरूले त्यसको राहत पाऊँ भन्ने मात्रै हो।
यो चाहियो, पहिला गर्छु भनेको थियो र अहिले आउनुभयो। हाम्रो।
यहाँ चाहिँ माइकिङ गर्ने काम पनि वडाबाट गरेको छ। वडाले त यत्रो काम गरिरहेछ भने चाहिँ महानगरले किन गर्न सक्दैन? यी केन्द्रीय सरकारले अहिले गर्ने, सङ्घीय सरकारले गर्नुपर्छ पर्दैन?
सङ्घीय सरकारले
अहिले ध्यान पुग्नुपर्छ पर्दैन? यहाँ आएर अब त केही छैन, नियम कानुन खोज्ने हो भने हरेक सरकारले नियम कानुन खोज्ने हो।
भनेपछि पहिलेको सरकारको ध्यान पुगेन?
पहिलाको सरकार भने अहिलेको सरकारकै ध्यान पुगेको छैन। पहिलाको सरकार भन्ने होइन, अहिलेकोले अहिले विपद छ।
पहिलेको कुरा गरौँ न, विपद त तपाईँहरूलाई 81 सालको असोज 12 गते बढी विपद आयो।
सुन्नुहोस्, तपाईँहरू उता मोड्ने भन्दा नि तपाईँले अहिले तत्काल केही गर्छु भनेर आएको सरकारले यो तत्काल आशा मान्छे तुरुन्त हेर्छन्, आश गर्दैनन्। जनताले के भन्छन्, आपत परेपछि उसले अहिले तत्काल खोज्छ, तत्कालको व्यवस्था गरिदिनु पर्यो। आएर भुँडी निस्केको छ।
अब एउटा जगजाहेर कुरा क्या, जस्तो यो तपाईँले अघिदेखि जुन महानगर मात्रै भन्नुहुन्छ नि, यो अन्तर जिल्ला स्तरीय कुरा भएकाले यो चाहिँ प्रदेशले कि त सङ्घीय सरकारको कचौरामा पर्ने कुरा हो कि।
यो सङ्घीय
सुन्नु न, यो अगाडि तपाईँहरू जो एउटा आस्था राख्ने पार्टीको बहुमत भन्दा नि 2/3 नजिकको सरकार थियो नि, त्यो घचघचाउँदाखेरि यति वाल भत्काउन नसक्ने सरकार रहेछ त पहिले पनि, त्यो त जनताले भन्न सक्छ नि त।
सरकारलाई जस्तै होइन, पहिलाको हाम्रा कुरा सुनेनन् भनेर अहिलेको सरकार बनिएको छ। अहिले मेयरले जे भने त्यही हुने सरकार छ। कानुनी सल्लाहकार गृहमन्त्री हुनुहुन्छ। अब तपाईँ अन्त त्यो पुरानोलाई चाहिँ पेल्नेतिर कुरा नगर्नुहोस्, वर्तमानलाई कुरा गर्ने हो भने अहिले यस दबाब दिनुपर्छ, यो गर्नु पर्यो।
ठिक हो, रचनात्मक रूपमा यसलाई दबाब दिनुपर्छ, त्यो राम्रो कुरा हो। जनता डुब्न मिलेन, ठिक हो।
तपाईँले अहिले भर्खर भन्नुभयो कि महानगरले सकेन, केन्द्रीय सरकार अहिलेको केन्द्रीय सरकारले त गर्नु पर्यो नि।
हो,
अहिले त उहाँको सल्लाह मिल्छ नि, सल्लाह मिल्ने मान्छेले यो तुरुन्त गरिदियो भने अनि जनताले वाह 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 भन्ने यो टोलवासीले चाहिँ भन्छन्।
बालेनजीले 40 मिटर रोका गर्नको लागि सबैभन्दा सबै महानगरपालिका नगरपालिकाले नगरेको बालेनजीले पहिलो रोका गरेर 40 मिटर किन बेच जम्मै रोका गर्ने।
हजुर,
यहाँ चाहिँ आएर यो चाहिँ खोला जम्मै भएको ठाउँमा खोला हिँड्ने ठाउँमा बन्द गरेको बालेनजीले उहाँले नगरे पनि उहाँले माथि सङ्घीय सरकारसँग उहाँले उहाँको नेतृत्वमा बनाएको छ भन्छन्। अहिले अब सबै पत्रकारहरूले सबै मिडियाले उहाँ त्यो कारणबाट बालेनजीले यसको सम्बन्धमा उहाँले माथि सङ्घीय सरकारलाई पनि गृहमन्त्री हो कि सहरी विकास हो कि अब यो चाहिँ बागमती करिडोरको हो कि उहाँले चाहिँ पहिलो उहाँ यहाँ आएर हेरेर त्यसको कुरा अग्रसर भएर यहाँका पीडित जनताहरूमाथि मलमपट्टि लगाउने उहाँको एकदम दायित्व हो। होइन भने बालेनजी पछि यहाँ चाहिँ हिँड्नुपर्छ कि पर्दैन त्यही बेलामा विचार गर्नु होला यहाँका जनताले के गर्छन्।
सरकार अहिलेको सरकारले केही गर्छु भनेर आइसकेपछि पहिला सरकारले गरेन भनेर चाहिँ आज चाहिँ एकै दिनमा सत्ता उल्टाउने सरकारले यो हेर्नुपर्छ पर्दैन। अहिले चाहिँ हामी त्यसै भन्दा साथै यो अहिले भर्खर भन्नुभयो मन्त्रीज्यूले, यो भन्दा साथै नियम कानुन पुऱ्याएर नियम सुन्नुहोस्, नियम कानुन पुऱ्याएर गर्नुपर्छ भनेको छ। नियम कानुन पुऱ्याउँदाखेरि भरे बेलुकाको बर्सातले यहाँ मान्छे डुबेर मर्छ मर्दैन। यसको लागि चाहिँ तत्काल आवश्यक परेपछि नि भत्काउनु पर्यो। नियम कानुन कुरेर होइन, विपदको बेला चाहिँ हामीले तुरन्त भत्काएर त्यसको चाहिँ नदीको बहाव बढायो भने हुन्छ।
सबैभन्दा रिजल्ट चाहियो, आजै हुनु पर्यो काम।
पोहोरको साल पनि योभन्दा ठुलो काण्ड हुँदाखेरि हामी गएको थियौँ।
काम गरेर मात्रै रिजल्टको कुरा हुन्छ, काम नगरिकन रिजल्टको कुरा हुँदैन।
सबैतिर के भयो त, यो त वर्षी नै हुने भयो नि त, वर्षी नै हुने भएन, वर्षी नै हामीलाई यो खेप्नु पर्दा आज हामी रातभरि सुतेको छैनौँ, घरको गेट थुनेर बसेको छौँ कि। अब यो अब अर्को साल पनि नहोला भन्न सकिन्न।
पनि यही कुरो भएको थियो, कति ठाउँ पुग्यौँ हामी, अहिले काम भइहाल्छ जस्तो आश्वासन दिनुभयो, वर्ष यसै बित्यो, यसै बित्यो हाम्रो है।
हामीलाई चाहिँ यो टोलको चाहिँ हामीलाई एकदमै धेरै तनाव छ।
घरको गेट थुनेर
केही आशा गर्न सकिन्छ कि सरकारबाट केही आशा गर्न
अब खोइ
नेपाल बन्यो भन्ने
गफैमा सीमित भयो भने चाहिँ केही काम छैन, काम तत्काल भयो भने आशा केही होला।
कस्तो कामको अपेक्षा गर्नुभएको छ? पुल नयाँ बन्नु पर्यो, नयाँ डिजाइनमा, नयाँ अग्लो तरिकाले।
मिल्छ भने यो पुल त असाध्यै होचो छ, हेर्नु तपाईँ पनि होइन। उताको पुल हाम्रो उता उठ्ने पनि अर्को छ, यताको पनि अर्को पुलको हाइट अर्को छ, यो सम्म छ। त्यही माथि तलका पिल्लर हेर्नु, यसो पारेर यसो गर्दा पानी उता हेर्नु तपाईँ, यहाँको पानी सबै घुमेर उता फर्केको छ।
सेक्युरिटी एउटा मान्छेलाई हुन भएन कि
खोला अतिक्रमण भयो भन्ने छ नि त म्याम यहाँ त।
होइन, यो चाहिँ तथ्य चाहिँ के छ भने यो पुल तत्कालै अर्को विकल्प बन्न सक्दैन, तर यो पारिपट्टिको जाली चाहिँ भत्काएर डोजर ल्याएर यो खोलिदिनु पर्यो, पानीको निकास हुनु पर्यो होइन। पानीको निकास
गरिदिने हो भने पनि यो पानी त प्रेसले जान्छ नि त उता, यही घुमेर यता
छोड्नु पर्यो, खोलाको बहाव क्षेत्र छोड्नु पर्यो। बहाव क्षेत्र छोडिसकेपछि पुल त पानीको निकास भएपछि भोलि यसलाई वैकल्पिक रूपमा त पुल भनेको आजको भोलि बन्दैन होइन। पुल बन्ने समयसम्म त यसलाई हामीले त यहाँ राहत त पाउनु पर्यो नि त, वर्षै पछि पीडित भएर बस्न सकिँदैन। त्यसले गर्दाखेरि नयाँ सरकारलाई पनि हाम्रो सुझाव यही हो।
हेर्न त पोहोर पनि धेरैले हेरे हो आएर।
हुनु पर्यो।
जस्तो चाहिँ म चाहिँ गृहमन्त्री भयो होइन, गृह मन्त्रालय अन्तर्गत चाहिँ विपद व्यवस्थापन प्राधिकरण छ, विपदसँग सम्बन्धित चाहिँ मैले हेर्ने हो होइन। त्यो सम्बन्धी केही छ भने हजुरले लिखित रूपमा दिनु होला। यो धेरै ठुलो कुरा हो, यो मौखिक गरेर हुँदैन, आदेशले चल्दैन यो अहिले होइन। जे हुन्छ कानुन सम्मत हुन्छ, यहाँहरूले लिखित रूपमा दिनु होला है। मैले चाहिँ त्यसपछि विपद व्यवस्थापनतर्फ चाहिँ फरवर्ड गर्छु।
मेयर साहबलाई पनि भन्यौँ, पहिला पनि कुरा राखेका थियौँ, पहिला पनि कुरा राखेको थियौँ सर।
त्यसरी हुँदैन, भनेर मात्रै हुँदैन कि यो चाहिँ प्रक्रियामा ल्याउनुहोस् है।
पहिला खोलो चाहिँ उता थियो, यति मात्रै सिमाना मात्रै मिचेको, त्यसमा कुरा राखेको नि त हामीले।
त्यसलाई प्रक्रियाबाट हेरौँला है हजुर।
त्यो पनि वास्तै गर्नु भन नि त, गरेछु गरेछु भन्ने नि वास्तै नगर्ने भन नि त।
एकजना यहाँ बगायो भनेर हामी दौडेर गयौँ, तर त्यो रहन्छ भन्न।
पोहोर पनि त्यो तनाव भयो, अहिले पनि तनाव भन नि त।
बगायो भन्ने कुरा भएको थियो नि, हामी दौडेर गयौँ।
जनताले
सशस्त्र सबै टोली अनि महानगर प्रहरी सबैजना
राति चाहिँ नि उहाँले यो रिबन लगाउनु भयो सेक्युरिटीले, राति चाहिँ रातभरि निद लागेन क्या, किनभने यो कतिखेर आउँछ थाहै छैन।
हजुरलाई मैले कानुनी प्रक्रियाबाटै नै आदेशले चल्दैन अहिले, आदेशले चल्दैन अहिले चाहिँ लिखित रूपमा आयो भने निर्णय गरेर चल्छ।
हुन्छ,
पोहोर पनि यस्तै भएको थियो सर, पोहोर 12 गते पनि भएर हामी 14 गते हुन्छ हुन्छ भने
हजुर सर,
जसलाई मर्का परेको छ टोलवासीहरू, यहाँका स्थानीय जनप्रतिनिधिहरू, सशस्त्र नेपाल आर्मी, महानगर प्रहरी सम्मै हिजो बेलुकादेखि नै सबै स्ट्यान्डमा।
ल, विपदको कोडबाट अहिले चाहिँ केही कुरा आओस् न, त्यसलाई फरवर्ड गर्नु है।
ल, त्यो चाहिँ गर्नु पर्ने
अरू दीर्घकालीन
हस्।
यति बेला यो च्यासल क्षेत्रमा बाढी प्रभावित क्षेत्रमा उहाँहरू लागिरहनु भएको छ र यसको पुनर्निर्माण, यसको समाधानको लागि उहाँहरूले प्रयास गरिरहनु भएको छ र यहाँको समस्याको विषयमा भर्खरै मन्त्रीसँग उहाँहरूले भनिसक्नु भएको छ।
र 21 सालमा म त नापी अब 21 सालमा भएको थिएन, म जन्मेको थिएन, यहाँ आएको थिएन। अहिलेको यहीँको स्थानीय बासिन्दा हौँ हामी। हामीले पनि गाउँबाट चाहिँ बेचेर के के गरेर ऋण गरेर विदेश गरेर पैसा ल्याएर कमाएर ल्याएर हामीले सानसानो घर झुप्रो बनायौँ, जग्गाहरू बनाइयो। अहिले हाम्रो जग्गातिर चाहिँ अब बाढी आउने, रातभरि सुतेको छैनौँ, म मात्र होइन, यो सबै हामी सबै स्थानीय बासिन्दा छौँ यहाँ, हामी कोही कुनै पनि सुतेको छैनौँ।
सबै सुत्या छैनौँ, सबै सुत्या छैनौँ नि, यत्रो खोलो आइरहेछ।
तल सुतेको छौँ, तल सामान पनि माथि लगेर सारेको छन्, पोहोर पनि त्यस्तै भयो, अहिले यस्तै भयो।
सर, समाधान भनेको तपाईँहरूले पारीबाट मिचियो भन्ने हो ललितपुरबाट?
समग्रमा त्यहीँ देखिन्छ, फिल्डमा गएर हेर्नुहोस् त हजुरहरू,
त्यो त हेरौँ न, देखिन्छ। अनि हामीले नापी किन राखेको त, नक्सा त्यहाँ हेर्न सकिन्छ नि त, त्यो खै त त्यो केही गर्नुभएको छ छैन। र जुनसुकै मिडियाले आउनुहुन्छ, हामी यही कुरो भन्छौँ, खै यो बालेन हाम्रो मेयर साहबले केही गर्नु भएन भनेको छौँ। उहाँले पनि अब तपाईँले त अवश्य नै लानुहुन्छ, मलाई कन्फर्म थाहा छ, पहिला पनि आउनुभएको थियो, उहाँको कानमा पुगोस्, उहाँले यो चाहिँ हेरिदिनु पर्यो।
हजुर
कहाँ छ सिमाना मिचेको छैन?
अब हामीले जति ठाउँ कुरो राखे पनि प्रक्रियामा जानुपर्छ भन्नुहुन्छ, यो प्रक्रिया चाहिँ छिटो लागु होस् त।
हाम्रो यता छ भने हामी घर भत्काउन तयार छौँ, हामी घर भत्काउँछौँ, तर सही हुन पर्यो नि त। हामीले गर्दाखेरि अरूसँग मार्ग पर्नु भएन, घनबस्ती अब भएको हुनाले चाहिँ जानु पर्यो, उता लानु पर्यो।
बढेको छ, बढेको छ।
र मान्छे पोल्ने भकारी पारिपट्टि छ, गोलो छ नि मान्छे पोल्ने, त्यो भकारी हेर्न जानुहोस्।
हजुर हजुर,
तपाईँहरू मान्छे यहाँ मात्र हो भने त्यहाँ खिचेर लिएर जानुहोस्, फोटो लिएर जानुहोस्, हाम्रो मेयर साहबलाई देखाइदिनुहोस्।
पुरानो कहाँ थियो भन्ने कुरा।
कहाँनिर थियो र यहीँको बासिन्दाहरू भन्नुहुन्छ पछाडिपट्टि, हामी यहाँ चाहिँ पहिला हात धुन्थ्यौँ, खोलो यहीँनिर थियो, कुलो यता आउँथ्यो, अहिले उता गयो भनेर यहीँका बासिन्दाहरू भन्नुहुन्छ नि, पारिपट्टि बासिन्दाहरू हुन्छ। त्यहाँ पनि अब तपाईँले चाहिँ भिडियो लिए हुन्छ, उहाँको राय बुझ्नुहोस्।
उहाँहरूको राय बुझ्नुहोस् न, उहाँहरूको पनि राय बुझ्नुहोस् त।
र हाम्रो व्यक्तिगत जग्गामा यहाँ छ, मेरो चाहिँ पर्दैन, यहाँ 17 जग्गा व्यक्तिगत जग्गामा चाहिँ यहाँ खोलो गरिराखेको छ, 17 जग्गा छ भनेर पारिकै मान्छे आइरहेको छ यहाँ पूर्जा, मसित नम्बर पनि छ, नम्बर पनि छ।
हजुर हजुर।
र अहिले व्यक्तिगत जग्गामा खोलो घिने छ, सरकारी जग्गामा के त रङ्गशाला बनाएको छ,
अब अहिले
मैदान बने
पालिकाले बनाएको छ भन नि त।
हिजो
हामीले पहिलाको नेतालाई अहिले गऱ्यो नि त, जेन्जी भनेर जेन्जीलाई देखायो नि त, अहिले देखाए, ती जेन्जी मात्रै छैन, अरू पनि होलान् सायद होइन, कुन कुन होलान् ती मात्रै छैन।
बिरमार्का गएपछि त बोल्नै पर्यो, बोल्नु परेन त।
अन्त भिडियोमा देखिरहेको छ, भिडियोमा देखिन्छ कुन कुन छन्। र यो अहिले उहाँले भन्नुभयो सही कुरो हो, यो खोलाको मापदण्ड पहिला 20 मिटर थियो, तर 40 गरियो, काहीँ 60 गरिएछ होइन, सर्वोच्च गर्यो हो, सरले गरेको कार्यान्वयन गर भनेर चाहिँ हाम्रो मेयर साहबले भन्नुभयो।
त्यो त सर्वोच्च अदालतले गर्यो फैसला, भ्याकेटमा गएको छ सरकार, सङ्घीय सरकार।
र उसले एकल निर्णय के गर्नुभयो भनेदेखि 32 वडामा, 32 वडा छ हाम्रो महानगरमा होइन, 32 वडामा कति 32 वडा चाहिँ हुनुहुन्छ होइन, उहाँलाई थाहा छैन सायद, किन थाहा छैन उहाँले चाहिँ मै हुँ, सुरु सुरु पहिला पनि भन्थेँ समस्या समाधान यही हो, पहिला पनि भन्नुभयो एकल निर्णय के गर्नु भने मै मात्रै हुँ सर्वश्रेष्ठ, राजभवनमाथि मै हुँ भन्नुभएछ।
होइन, अबको समाधानको कुरा गरौँ न।
उहाँले चाहिँ के भन्नु भने ल घरहरू अब बिक्री वितरण बिक्री गर्न पाइन्छ, नक्सा पास गर्न जग्गा खाली छैन, जग्गा नक्सा पाउन नपाइने, अनि नक्सा पास नपाइने, घर थप्न नपाइने, यो चाहिँ बन्द बैङ्क राख्न नपाइने, 40 मिनट चाहिँ ल भनेर चाहिँ उहाँले चाहिँ फेरि निर्णय, उहाँले एकल निर्णय गर्नुभयो त, वडा अध्यक्षले कसै थाहा छैन त, एकल निर्णय गर्नुभयो। अनि होइन उहाँले नि यस्तो सूचना गर्नुभयो, फैसला उहाँले
निर्णय होइन, सूचना भन्नुहोस् न स्पष्ट। निर्णय फैसला सर्वोच्चले गर्यो के,
हो नि, यस्तो
होइन
सर्वोच्च निकाल्यो, सर्वोच्च निकाल्यो,
अब उहाँकै कुरालाई
सूचना भन्नु न।
उहाँले चाहिँ अहिले 40 मिनट लागु चाहिँ उहाँले नै गर्नुभयो क्या फैसलालाई,
सर्वोच्चले लागू गरिदियो। अहिले हाम्रा घर कहीँ राखेर हामीहरूले त्यसको उपभोग गर्नै पाएका छैनौँ,
फैसलालाई सूचना दियो
उहाँले नि सूचना उहाँले गर्नुभयो, 40 मिनटमा गरिदिनु ल छोडेर बन्द भनेर
गर्नै पाएका छैनौँ। उहाँकै सूचनालाई फैसला भइदियो कि
भनेको त्यही आधारमा अगाडि बढ्नुहोस् भन्ने सुझाव हो तपाईँहरूको कि के हो त?
बन्द छ। अब हाम्रो चाहिँ यस्तो छ, अब यसमा चाहिँ
त्यो भ्याकेटमा गएका छन् जनताहरू, कति रोइरहेका छन् बागमतीतिरका मान्छेहरू।
रोइरहेका छन्, त्यसलाई पीडित हामी पनि छौँ, यहाँ सबै पीडित छौँ, त्यो 40 मिटर 20 मिटर 40 मिटर पीडित पनि छौँ।
सर्वस्व लगानी गरेर घर बनाइयो, अहिले त्यो उही बास बस्न बाहेक केही पनि छैन।
हामी कतिचोटि गयौँ, उहाँको अफिसमा पनि गयौँ, मलाई त अरू साथीहरू जानुभयो तर भेट्न चाहनु भएन है, म चाहिँ गएको थिइनँ, अरू कतिखेर जानुभयो, हामी तल बस्यौँ, भेट्न चाहनु भएन।
हाम्रो कुनै ठाउँमा अगर पर्दा त्यसको कामै छैन, नभएपछि के गर्ने?
यत्रो जनताले चाहँदा भेट्न चाहँदाखेरि चाहनु भएन उहाँलाई, उहाँ भोटर हो नि त। जम्मा घर र जग्गा गरी हाम्रो 92,000, 9200 होइन, 92,000 पर्छन्। ती व्यक्ति जाँदाखेरि पनि उहाँले भेट्न चाहनु भएन, जनताले भेट्न चाहनु। गृहमन्त्री आउनुभयो, पहिलेभन्दा पहिला उहाँ त गृहमन्त्री हुनुहुन्थ्यो होइन, महानगरमै हुनुहुन्थ्यो, उहाँलाई उहाँ थाहा छ, सबै थाहा छ। र पोहोर चाहिँ पछि आउनु, मन्त्री आउनु हुन्छ हुन्छ भन्नुभयो, बरु वडाको हाम्रो 32 वडाको चाहिँ जनप्रतिनिधि सबैजना आउनु, बिहानदेखि आउनु, आज पनि आउनु भइरहेको छ। बिहानदेखि आएर चाहिँ उहाँले सायद पानी पनि खानु भएन, हामी जस्तो स्थानीय बासिन्दा छौँ उहाँहरू पनि त्यस्तै लाग्नुपर्छ, चिया पनि खानु भएन, बिहानदेखि यहाँ लाएर चाहिँ गर्नुभयो, अध्यक्ष पनि आउनुभयो, सबै त्यहाँको जनप्रतिनिधि सबै आउनुभयो, सायद यता पनि हुनुहुन्छ होला। अहिले उहाँले केही पनि खानु, बिहानदेखि खट्नु भएको छ, उहाँले पनि बोलाउनु भयो ल आउनुहोस् है भनेर चाहिँ उहाँहरू गर्नुभयो।
हुनुहुन्छ दाइ, यहीँ हुनुहुन्छ,
ए यहाँ पनि हुनुहुन्छ, पोहोर पनि त्यस्तै हो, बुलेट गर्नुभयो त उहाँले नै हो, भगवान् सरले उहाँले नै
यहीँ हुनुहुन्छ दाइ, हुनुहुन्छ हाम्रो 32 नम्बर
होइन उहाँलाई
हो, पोहोर पनि उहाँकै पहलमा निकालियो, अहिले पनि काखमा छ।
मेयर साहबको अनुकूलको सरकार छ।
हजुर
हिजोको दिनमा उहाँको प्रतिकूल सरकार थियो भने अहिले उहाँको अनुकूलको सरकार छ। उहाँको अनुकूलको सरकारले यसको निकास छिटो निकाल्नु पर्यो क्या। हिजो त प्रतिद्वन्द्व थियो नि त,
उहाँले बोल्दा अहिले लागु हुने ठाउँ छ कि,
सही हो।
उहाँहरूको एक अर्काको विरोधभास थियो।
लागु हुने ठाउँ छ र उहाँले बोलेर सबैको
मेयरले गरेको निर्णय सङ्घीय सरकारले कार्यान्वयन नगर्ने, अहिले त मेयरले गरेको निर्णयलाई सङ्घीय सरकारले कार्यान्वयन गर्न सजिलो छ, किनभने अप्रत्यक्ष रूपमा बालेन शाह अहिलेको सरकारमा उहाँ हिडन क्यारेक्टरमा हुनुहुन्छ भन्ने कुरो जनताको बुझाइ छ। यो कुरोलाई एकदम तुरुन्त कार्यमा देखिनु पर्यो।
ठिक हो, खोला निकासको छिटो समाधान होस्, किनभनेदेखि यहाँहरू तपाईँहरू हरेक वर्ष डुब्नुहुन्छ र अर्को कुरा नडुब्दा पनि निन्द्रा लाग्दैन होइन, यो प्रश्न हो नि त होइन, यहाँको जनताहरूको पीडा।
अहिलेको पहिलो कुरो भनेको हामीहरूलाई यसैको समाधान भयो भने दोस्रो दोस्रो भने हुँदै जान्छ होइन।
हो हो हो, ठिक हो।
तर एक वर्ष त यसै बित्यो हाम्रो, एक वर्ष हामीहरूले यत्रो कराएर हुन्छ भन्दा भन्दा मिलिक्कै वर्ष बित्यो।
अब यसको लागि जनप्रतिनिधि, ठिक हो, ठिक हो, यसको लागि भगवान बुढाथोकी सर यहीँ हुनुहुन्छ फिल्डमा। भगवान बुढाथोकी वडा नम्बर 32 का वडा सदस्यज्यू, नमस्ते सर।
अहिले पनि खेप्यौँ हामीहरूले, अर्को साल यो
धन्यवाद, नमस्ते।
जनताहरूको यत्रो आवाज छ, खोइ सम्बोधन तपाईँहरूले खै कहिले गर्नु?
सम्बोधन त नगरसभामा मैले बोलेको शब्दहरू तपाईँको रेकर्डमा नि होला, तपाईँले त्यो बेला के रेकर्ड हेरेर पल्टाएर हेर्नु होला, खोलेर हेर्नु होला।
हजुर।
मैले यो चाहिँ हरेक वर्ष नगरसभाको उसमा कुरा राख्थेँ, तर आजसम्म त्यो कुरा लागू भएको छैन, सुनाइ भएको छैन र लागू पनि भएको छैन होइन। म हिजो बाल्य अवस्था छँदा म यहीँ जन्मे हुर्केको मान्छे हुँदाखेरि उहाँ अहिले साथीहरूले जुन कुरा उठाउनु भयो त्यो कुरा म यहीँ जन्मे हुर्केको हुनाले अहिले जुन नदी बगेको छ त्यहाँ पहिला घरहरू थिए। यो एउटा फाँट, एउटा चाहिँ यो धानखेत थियो, तैपनि यहाँ किसानहरूको यहाँ यो काठमाडौँपट्टिको कोटेश्वरमा यहाँ चाहिँ 4-5वटा घर थियो, दक्षिण फर्केका घर थियो र जुन अहिले नदी बगेको छ यो फुटबल ग्राउन्डबाट बगिरहेको थियो।
भनेको काठमाडौँतर्फका घरहरू थिए कि ललितपुरतर्फका थिए भन्ने कुरा? ए
अहिलेको सरकारले गर्यो कि स्थानीय सरकारले गर्यो कि के गर्यो, तपाईँहरूले यहीँ जनताहरूले कुरा राखिसक्नुभयो।
हो।
र तत्काल यो जुन मैले अहिले कुरा उठाएँ, यहाँ घर थियो भनेपछि 2022 सालको नक्सा राखेर यो नदी सोझो बनाइदिने भने यो अब आउँदो यस्तो चाहिँ बर्सातमा यसरी हामी चाहिँ रातभर कुरेर बस्नुपर्ने स्थिति हुँदैन। त्यो 22 सालको नक्सा राखेर शङ्खमूलको त्यो जुन मान्छे दाह संस्कार गर्ने त्यो भकारीबाट हेर्नुहोस्, झोलुङ्गे पुलसम्म हेर्नुहोस्, यो हेरेर चाहिँ यो अहिले समाधान गर्ने हो भने जनताले कहिले पनि दुःख पाउँदैनन्। भक्तपुरको सिङ्गो जिल्ला, ललितपुरको केही भाग लगभग 30% र काठमाडौँको नि लगभग 30% र काभ्रेको केही भागहरूको पानी यो नदीमा आउँछ। यो नदीको चाहिँ ऊ चाहिँ हेर्ने भने बहा क्षेत्र हेर्ने भयो भने कति 7-8 मिटर छ। 7-8 मिटरले यत्रो क्षेत्रको चाहिँ पानी बग्छ। हाम्रो घरको एउटा ढल राख्नु पऱ्यो भने 6 इन्चको ढल राख्छ भने यो चाहिँ 7 मिटरको ढलले के अरे ऊ नदीले पास हुन्छ। यसमा चाहिँ सरकारले हेर्नुपर्छ पर्दैन? आशा गरेर त सधैँ आशै आशाले बस्ने भयो भने उहाँ देखिहाल्नु खोलो छेकेको त्यो ऊ छ, त्यो भत्काउनु परेन। पहिलाको त गल्ती गर्यो, सबै गल्ती गर्यो भने सिंहदरबार जलिएको छ, सिंहदरबार जलाउँदाखेरि चाहिँ एउटा ऐतिहासिक दरबार जलिरहेको छ, त्यो चाहिँ नि केही कुर्न नपर्ने। यहाँ मान्छे डुबेको त्यो क्षेत्र चाहिँ नि त्यो भत्काउन चाहिँ नि आशा गरेर बस्ने, अहिले जनताले आशा गरेर बस्नु मिल्छ? त्यस कारणले तत्काल यो भत्कायो भने समस्या समाधान हुन्छ, यदि यो भत्काएन भने समस्या त समाधान हुँदैन। तपाईँले अहिले कुरा उठाउनुभयो, यो चाहिँ नि माथि मेयर कहाँ यो कुरा पुगेको पुगेन भने नगरसभा कुरा उठाउने त मै हुँ होइन, तपाईँले पनि रेकर्ड गरे होला, हेर्नुहोस्, सत्य तथ्यमा आधारित कुरा होइन,
अब मेयरले अथवा महानगरको नेतृत्वले नगरसभामा भगवान बुढाथोकीले बोलेका कुरा पल्टाएर सुन्ने बेला आयो होइन?
सुन्नु पर्यो,
त्यो कुरा सङ्घीय सरकारलाई भन्ने मान्ने खालको अथवा एउटा पोजिटिभ भाइबको हो भने त्यो कुरा माथि राख्नु पर्यो र रिजल्ट यहाँ निस्किनु पर्यो, जनता डुब्न भएन।
गरिदिनु पर्यो, माथि राखेर यो रिजल्टै आउँदैन, जनता डुब्नु भएन।
मुख्य कुरा त यो
यत्रो महान चाडको दिन तराई तराईले चाहिँ बस्नु परेको छ। कसै कोठा तालचा लाएर हिँडेका छन्, घरको छन्, ए मेरो कोठामा चाहिँ डुब्यो कि होइन, मान्छे तराई तराई छ। यस्तो बेला चाहिँ यो खोल्नु पर्यो होइन।
हो, एकदम।
यति गरिदियो भने आउँदा वर्षहरूमा यो समस्या समाधान हुन्छ, होइन भने हुन्छ।
हस्, thank you, thank you sir.
ल धन्यवाद है।